वैदेशिक रोजगार वर्तमान समयमा पहाडका युवा युवतीहरूमा प्राय अनिवार्य जसो नै भइसकेको छ। शिक्षा हासिल गरेर पनि यहाँ काम भने नपाइने हुनाले शिक्षित युवा वर्गहरू विदेशिन बाध्य बनिरहेका छन्। यस्तै कामको खोजीमा म्यानपावर एजेन्सी मार्फत दुबई गएका दुई चेलीहरूलाई दार्जीलिङ माटोको माया सेवा संस्थाको अथक प्रयासमा नयाँ सालको पहिलो दिनमा नै घर फर्काउन सफल भएको छ। आउनुहोस् हेरौँ यो एक्सक्लुसिभ रिपोर्ट।
सम्पूर्णमा हामी माटोको माया सेवा संस्थाबाट आज हामी एकदमै खुसी छौँ है, किन भन्दाखेरि आज हामीले फेरि पनि तीनजना चेलीहरूलाई है हामीले दुबईबाट रेस्क्यु गरेर यहाँ ल्याउन सक्यौँ। अनि हामी सर्वप्रथम धन्यवाद दिन्छौँ हाम्रो अध्यक्षज्यू, हाम्रो दिवस दातालाई। उहाँले यति साह्रो खट्नुभयो, यति साह्रो सबै कुरा गर्नुभयो, सबै मिलाएर है रातभरि नसुती नसुती गरेर बहिनीहरूलाई यसरी हामीले ल्याउन सकेका छौँ। अनि सुरक्षित साथले नै आज बहिनीहरू यहाँनिर आइसकेको छ अनि हामी त्यसको लागि एकदमै खुसी छौँ।
र जुन दार्जीलिङ माटोको माया सेवा संस्था छ, जुन दार्जीलिङ माटोको माया सेवा संस्थाले अहिले हरेक जग्गामा विपदमा परेको, आपतमा परेको सम्पूर्ण हाम्रो जनहरूलाई है सहायता पुर्याइराख्नु भएको छ। त्यस्तै अवस्थामा हाम्रो नानीहरू, हाम्रो सानो सानो नानीहरू है भर्खर भर्खर स्कुलबाट कलेजहरू सकेर उनीहरूले आफ्नो घर परिवार धान्छु भन्ने एउटा सोच राखेर विदेश गएका थिएछ है। र विदेश जाँदाखेरि उनीहरूलाई कतिपय अब समस्याहरू आयो। जुन कम्पनीमा गएको थियो कम्पनीले सेलेरीहरूको देखिनको लिएर इच एन्ड एभ्रिथिङमा उनीहरूलाई प्रब्लम भएर उनीहरूले हामीलाई दार्जीलिङ माटोको माया सेवा संस्था हाम्रो दिवसज्यूलाई उहाँले सम्पर्क गरेर है उहाँलाई त्यहाँबाट रेस्क्यु गरेर आज मात्रै हामीले यहाँनिर आफ्नो दार्जिलिङमा ल्याउन सक्यौँ है। र नानीहरूले जति पनि भोग्यो है, भोगेर अब उहाँहरूले जुन एक्सपिरियन्स गर्नुभएको छ र उहाँहरूले नै आफ्नो भन्नुहुनेछ।
लेटरमा अब हेरेर अब पढेर गएको थियौँ हामीले साइन गरेर। त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो जुन हामीले फर्स्ट एक्सपिरियन्स गर्यो त्यो दिन होइन, 26 अक्टोबरको दिन, र त्यो चाहिँ जस्ट अपोजिट थियो। त्यहाँनिर अफर लेटरमा जुन चाहिँ लेखेको थियो त्यो थिएन। र हामीलाई चाहिँ सरले रिभ्यू माग्दाखेरि चाहिँ त्यो अब कस्तो लाग्यो तिमीहरूलाई भन्दाखेरि चाहिँ हामीले चाहिँ हामीलाई साह्रो लाग्यो भनेर भन्दाखेरि चाहिँ जस्ट सरले चाहिँ हामीलाई डाइरेक्टली सोध्नुभयो कि तिमीहरूले यो काम गर्नु कि छैन भनेर। यस अर नोमा भन्नुभयो भने सबैले नोमा भन्दै गयो। त्यहाँबाट
अनेस्टली भनौँ भन्दा सरहरूलाई आफै थाहा थिएन कि त्यहाँनिर काम के हुन्छ भनेर। उहाँहरूलाई थाहा थिएन कि केटी मान्छेले काम गर्छ त्यहाँनिर, गर्ल्सहरूको अब इभेन्ट हुन्छ त केटीहरूले गर्छ, बट एक्ज्याक्टली काम के थियो, कस्तो काम गर्नुपर्ने हो, कति के गर्नुपर्ने हो, उहाँहरूलाई पनि केही आइडिया थिएन। किनकि त्यहाँनिर जेन्ट्स अलाउड थिएन, जो जेन्ट्सहरू मात्रै तिनीहरू सेफहरू मात्रै हुनुहुन्थ्यो। र सरहरूलाई उहाँनिर कसैले पनि चिन्नु हुँदैन थियो, हामीलाई थर्ड पार्टीको थ्रु पठाउनुहुन्थ्यो। र हामी 4 महिनामा हामी ड्युटी गएको भनेको 13 दिन या 14 दिन मात्रै हो। 14 दिन मात्रै उनीहरूले इभेन्ट पाउनुभयो 4 महिनाको मध्येमा। र हामीलाई जुन जुन दिन जानु भन्नुभयो गयौँ हामी। हामी नगएको दिन चाहिँ यही रिजन मात्रै थियो कि हामीलाई स्यालेरी टाइममा प्रोभाइड गर्नुभएको थिएन। र पनि हामी गयौँ किनकि हाम्रो एजेन्टले हामीलाई प्रमिस गर्नुभएको थियो कि तिमीहरू आज ड्युटी जाऊ, भोलि हामी स्यालेरी तिम्रो हातमा दिन्छु। यस्तो भन्दा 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 हामीलाई एक दिन बिराउँदै अर्को दिन बिराउँदै बिराउँदै बल्ल बल्ल हामीलाई अक्टोबरको स्यालेरी पनि डिसेम्बरको फर्स्ट या सेकेन्ड विकमा दिएको थियो।
4 तारिक दिएको, 4 तारिक दिएको डिसेम्बर।
त्यहाँदेखि उता 10 दिन या 15 दिन बादमा हामीलाई हाम्रो नोभेम्बरको स्यालेरी दिन्छु भनेर चाहिँ हामीलाई कामहरू राम्रोसँगले जाँदै गर्नु भनेर भन्नुभयो। हामीले पनि सोच्यो स्यालेरी पायो भने त अभियसली काम गर्छौँ, जस्तै भए पनि पैसा कमाउनु आएको भनेर हामी ड्युटी जाँदै पनि थियौँ। बट जब हामीले स्यालेरीको बात गर्दा गर्दा हामीले ग्रुपमा, कम्पनीको अफिसियल ग्रुपमा आफ्नो एजेन्टहरूलाई पनि हामीले कति मेसेजेस गऱ्यौँ कि हाम्रोमा खाने ग्रोसरिज छैन, हप्तामा हाम्रो एक दिन काम हुन्छ, 5 दिन हामी घरमै बसिरहेको हुन्छौँ र त्यो खानु पनि आफ्नै पैसाले हो, जुन पैसा हामीलाई महिना महिना बितेर अर्को महिनातिर दिन्थ्यो त्यो नै हामी घर पठाउनु पर्थ्यो किनकि हामी ऋणमा गएको अभियसली कुरा थियो। हामीले घरमा जति पाउँछौँ हामीले सोच्दै थियो हामीले स्यालेरी पाउँछौँ अभियसली टाइम टाइममै, त हामीले जति पाउँथ्यो हामीले घरमा पठाइदिन्थ्यो, हाम्रोमा सेभिङ्स हुँदैन थियो। तर त्यो सिचुएसनमा हामीले स्यालेरी माग्दा माग्दा नै हामीलाई लास्टमा चाहिँ डाइरेक्ट स्यालेरी हामी दिँदैनौँ भनेर चाहिँ मेसेज आयो ग्रुपमा, किनकि बिमारी भएको थियो, अनेस्टली बिमारी भएको थियो। इन्सुरेन्स माग्दाखेरि पनि कम्पनीले हामीलाई इन्सुरेन्स पनि दिनु भएन, हामी चेकअप गर्छु भन्दाखेरि पनि इन्सुरेन्स पनि दिनु भएन। लास्टमा तिमीहरू काम गर्नु सक्दैनौ, घर जाँदा हुन्छ, अप्सनै उहाँले यति नै दिनुभएको थियो कि तिमीहरूको क्यान्सलेसन गरिकन घर जाऊ भनेर। त्यो सुन्दाखेरि न स्यालेरी पनि दिँदिनँ भनेर डिनाइ गर्नुभयो।
एक त काम जानु सकेको थिएन किनकि बिमार भएकोले गर्दा। आफ्टर that अचानक तिम्रो रिस छैन। हप्तामा हाम्रो एक दिन काम हुन्छ, 5 दिन हामी घरमै बसिरहेको हुन्छौँ र त्यो खानु पनि आफ्नै पैसाले हो, जुन पैसा हामीलाई महिना महिना बितेर अर्को महिनातिर दिन्थ्यो त्यो नै हामी घर पठाउनु पर्थ्यो किनकि हामी ऋणमा गएको। अभियसली कुरा थियो, हामीले घरमा जति पाउँछौँ हामीले सोच्नु थियो हामीले स्यालेरी पाउँछौँ अभियसली टाइम टाइममै, त हामीले जति पाउँथ्यो हामीले घरमा पठाइदिन्थ्यो, हाम्रोमा सेभिङ्स हुँदैन थियो। तर त्यो सिचुएसनमा हामीले स्यालेरी माग्दा माग्दा नै हामीलाई लास्टमा चाहिँ डाइरेक्ट स्यालेरी हामी दिँदैनौँ भनेर चाहिँ मेसेज आयो ग्रुपमा, किनकि बिमारी भएको थियो, अनेस्टली बिमारी भएको थियो। इन्सुरेन्स माग्दाखेरि पनि कम्पनीले हामीलाई इन्सुरेन्स पनि दिनु भएन, हामी चेकअप गर्छु भन्दाखेरि पनि इन्सुरेन्स पनि दिनु भएन। लास्टमा तिमीहरू काम गर्नु सक्दैनौ, घर जाँदा हुन्छ, अप्सनै उहाँले यति नै दिनुभएको थियो। त्यो एन्ड मुमेन्टमा हामीले त्यो पनि डिसेम्बर 13 हाम्रो लास्ट काम थियो, हामीले 15सम्म हाम्रो स्यालेरी दिनु भन्दाखेरि उहाँले डिनाइ गर्दाखेरि चाहिँ हामीले लेबर कोर्टमा सोद्धाखेरि चाहिँ हामीले थाहा पायो कि हामीलाई एब्सकन्डिङमा हाल्नु भएको छ भनेर। त्यो पनि 16 तारिक हामीले सोधेको थियौँ लेबर कोर्टमा। बस इन्क्वायरी गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो कि हामी सबैजनालाई एब्सकन्डिङमा हालिदिनु भएको छ भनेर, जो चाहिँ हामीलाई नै कुनै इन्फर्मेसन थियो, नै कुनै इमेल थियो, नै कुनै वार्निङ थियो, जबकि त्यो फेक एब्सकन्डिङ थियो। हामी सबैजना हाम्रै रुममा बसिरहेको थियो, पासपोर्ट पनि उनीहरूकोमै थियो।
पासपोर्ट पनि उनीहरूले लगेर।
विशेष तपाईँहरू अब आज आउनुभयो है, कस्तो लागिरहेछ घर फर्किँदाखेरि चाहिँ?
धेरै धेरै खुसी।
धेरै धेरै खुसी। अब हामीले चाहिँ के थाहा पायो भन्दाखेरि चाहिँ अब हामी यति टाढो गयो है, फस्यो, ट्र्यापमा पर्यो है, र हामीलाई जुन चाहिँ
एजेन्सी हाम्रो हाम्रो संस्थालाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, जुन चाहिँ माटोको मायाले तपाईँहरूलाई आजको दिनमा है यहाँसम्म ल्याउनुमा धेरै कुछ एउटा सहयोग पुर्याउनु भयो, उहाँहरूलाई चाहिँ तपाईँहरूले के भन्नुहुन्छ?
एजेन्सी माटोको मायाले अब जस्तै हामीलाई हजुर आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद है, हामीलाई यस्तो ट्र्यापबाट निकालिदिनु भयो र विशेष दिवस दादालाई उहाँले हामीलाई निकालिदिनु भयो, धेरै धेरै धन्यवाद।
आन्तरिक हृदयबाट चाहिँ धन्यवाद दिन चाहन्छु।
र सम्पूर्ण जति पनि हुनुहुन्थ्यो यो संस्थाबाट मतलब हामीलाई हेल्प गरिदिने मनबाट धन्यवाद दिन चाहन्छु।
विशेष चाहिँ के भन्न चाहन्छु भनेदेखि जुन चाहिँ हाम्रो यहाँ चेलीहरू आज फर्केर आउनुमा हाम्रो माटोको माया हाम्रो दिवसजीलाई धेरै धेरै धन्यवाद है। र जति पनि हाम्रो टिमहरू जति खटिरहनु भएको छ उहाँहरूको विचारहरूलाई पनि म यहाँ राख्दै के भन्न चाहन्छु भनेदेखि हाम्रो जति पनि बाहिर जति अब्रोडहरू जानुहुन्छ है, यसरी नै हेर्नुहोस्। अब यहाँ बहिनीहरूले जुन प्रकारले यहाँनिर कुराहरू राख्नुभयो, धेरैवटा कुरो सोचेर सम्झेर बुझेर जानुपर्छ। एजेन्सी भेट्यो, कतिवटा उनीहरूले प्रलोभनहरू देखाउँछ, कतिवटा उयोहरू देखाउँदाखेरि चाहिँ झट्टै गएर विश्वास गरिहाल्नु चाहिँ हुँदैन। किनभनेदेखि यहाँ अहिले नै देख्नु हुँदैछ है। र हाम्रो जति पनि जाने भाइ बहिनीहरूलाई चाहिँ हामी भन्छौँ, धेरै एजेन्सीहरू छ हेर्नुहोस्, अब सिलगढीमा पनि धेरै छ, दिल्ली कोलकातामा पनि धेरै छ, तर जानेर बुझेर मात्रै यसमा कदम एकदमै पहिला चाल्ने चाहिँ हामी यहाँबाट अनुरोध गर्छौँ। भोलिको दिनमा गएर फेरि त्यहाँनिर गएर अब्स्टिकलहरू धेरै आउने गर्छ हेर्नुहोस् है। यहाँ नानीहरूले भन्दैछ पढेर मात्रै हुँदैन, र त्यही कारणले गर्दा चाहिँ हामी यहाँबाट हामी माटोको माया संस्थानबाट पनि हामी एकदमै यहाँबाट अनुरोध गर्छौँ तपाईँहरूलाई, जाँदाखेरि चाहिँ एकदमै क्वाइरी गरेर कुन कुन एजेन्सी चाहिँ कस्तो छ, त्यसको कागजपत्रहरू के छ, कुन एजेन्सीको कस्तो खालको बाहिर लिङ्कहरू छ, उहाँहरूको कस्तो खालको आदान प्रदान छ र कतिजनालाई पठाइसकेको छ, कस्तो कस्तो रूपमा कामहरू गरिसकेको छ, यो विषयहरूमा जानकारी लिएर मात्रै हाम्रो भाइ बहिनीहरू जाइदिने है। र धेरैवटा क्वाइरीहरू गर्नुपर्ने र क्वाइरी गरेको साथसाथमा हाम्रो कतिवटा यहाँनिर काम गरेको हाम्रो एनजिओजहरू छ, उनीहरूलाई जाने बेलामा चाहिँ एनजिओजहरूलाई पनि अलिकति उहाँहरूले चाहिँ अलिकति सम्पर्क राखेर गएको चाहिँ मलाई एकदमै बेटर लाग्यो। किनभने गइसक्छ, काम बिग्रिसक्छ, बिग्रिसकेपछि मात्रै एउटा एनजिओहरू खोज्ने काम हुन्छ। र अब चाहिँ जाँदाखेरि नै पहिल्यैबाट एनजिओहरूलाई यसो सम्पर्क गरेको छ भने चाहिँ भोलिको दिनमा एनजिओले पनि हर हिसाब किताब राख्छ कि को हाम्रो चेलीबेटीहरू, हाम्रो दाजुभाइहरू को कहाँ छ है, त्यो हाम्रो डाटा हुन्छ। र त्यही कारणले गर्दामा हामीले बाहिर देशमा अब त्यो कतिवटा कुरोहरू गर्दाखेरि सम्पर्क गर्नु पनि एकदमै सजिलो पर्छ पछाडि गएर काम गर्दाखेरि है। र यस्तो खालको कतिवटा अब्स्टिकलहरू आउँछ, यस्तो खालको घटनाहरू हुन्छ, त्यो घटनाबाट अवगै हामी चाहिँ एउटा बचाउन सक्ने चाहिँ एउटा हामीले यो संस्थाबाट चाहिँ हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ।